नमस्कार। भर्खरै बेजिङमा एउटा यस्तो घटना भयो जसले सबैलाई अक्क न बक्क बनाइदिएको छ। अप्रेल 19 को कुरा हो। बेजिङमा हाफ म्याराथन भइरहेको थियो। एकातिर 12,000 मान्छेहरू पसिना निकाल्दै दौडिरहेका थिए, अर्कोतिर चाहिँ 300वटा ह्युमनोइड अर्थात् मानिसको स्वरूप भएका रोबोटहरू पनि ट्र्याकमा उत्रिरहेका थिए। तर सबैको आँखा चाहिँ अनार कम्पनीको एउटा रोबोटमा पर्यो जसको नाम थियो लाइटनिङ। यो रोबोट त रोबोट मात्र होइन, साँच्चैको बिजुली जस्तै नै रहेछ। यसले 21 किलोमिटरको दूरी मात्र 50 मिनट 26 सेकेन्डमा पुरा गरेर नयाँ रेकर्ड राखिदियो। अब तपाईँहरू सोच्दै हुनुहोला यसमा के छ यस्तो ठुलो कुरा भनेर। अब सुन्नुहोस् है त, अहिलेसम्म मान्छेले बनाएको विश्व कीर्तिमान 57 मिनट 20 सेकेन्डको मात्रै छ। भनेपछि यो रोबोटले त मान्छेभन्दा झन्डै 7 मिनट छिटो दौडेर तहल्का पिट्यो। यसको खुट्टा मात्रै झन्डै 37 इन्च लामो छ। अनि अर्को रोचक कुरा, हामीले मोबाइल फोनमा चलाउने जस्तै लिक्विड कुलिङ प्रविधि यसमा हालिएको छ ताकि दौडिँदा मेसिन नतातोस्। अचम्मको अर्को कुरा के छ भने पोहोर सालको दौडमा सोही दूरी पार गर्न यस्तै रोबोटलाई 2 घन्टा 40 मिनट लागेको थियो। एकै वर्षमा रोबोटहरू यति छिटो भएछन् कि अब त मान्छेलाई नै मात दिने भए। हुन त टेस्लाका एलन मस्कदेखि ठुला ठुला कम्पनीहरू यस्तै रोबोट बनाउन अर्बौं डलर खर्च गरिरहेका छन्। अब भोलिका दिनमा हाम्रै घर र अफिसमा यस्तै रोबोटले काम गरिरहेको देखियो भने अचम्म नमाने हुन्छ। तर जे होस्, यो रोबोटको दौड देख्दा चाहिँ लाग्छ प्रविधिले मान्छेलाई साँच्चै पछि पार्न थालिसक्यो।